पहिलाको सम्झँदाखेरि त खालि रुन मन लाउँछ बाबु, पहिलाको सम्झँदा। अब के भन्ने, जस्तो पनि भोगियो, जस्तो पनि गरियो, जस्तो पनि गरियो भनेर नराम्रो काम गरिएन, राम्रो कामलाई अब गर्नै पर्यो। छोरो म त दुई परिवारको भएँ के अरे, दुई परिवारको हुँदाखेरि धेरै दुःख भयो, धेरै दुःख के सङ्कट। अनि यसलाई त मान्छे बनाउने हो भन्दै कसिँदै भन्दै कसिँदै गर्दा गर्दै गर्दा गर्दै छोरो त पेन्सन पाक्ने बेला भइसक्यो ल हेर्नु। म त केही पनि नदेखिकन मर्छु कि भन्दा भन्दै यस्तो भएर नि बाँच्न पर्ने रहेछ। फरक भएछ नि बाबु, उठेर त अब कहिले खाइयो, कहिले भोकै सुतियो, कहिले के भइयो। अहिले नियमित रूपले छोराबुहारीले खुवाछन्। उठेर त दुःखै दुःख, दुःखै दुःख, भारी बोक भारी बोक मेला हिँड। ल हेर्नुहोस् न, मैले सोचेको सबैलाई भन्दा मलाई धेरै दुःख भयो। दुई परिवार भयो, दुई परिवार भएपछि त दुःख धेरै भयो मलाई। पहिला त धेरै दुःख के सबैलाई, तपाईँहरूलाई त थाहा छैन होला।
सानो हुँदा कपडा कस्ता लाउनुहुन्थ्यो नि?
ए कुरै नहरौँ, कुरै नहरौँ। उठेर दुःख पाइयो, पछि पनि यहाँ काम गर्दाखेरि दुःख पाइयो कपडाले। अहिले छोराबुहारीले कपडा ल्याएर कुनै अटाएका छैनन्। अब बा आमालाई सघाउन त अब पाइएन भनौँ न।
कति वर्ष हो बिहा भएको?
ए कुरै नगरौँ, 6 वर्ष, 6 वर्ष, 5 वर्ष बिहा गर्थ्यो नि उठेर। अनि फेरि त्यसै नदिने, अहिले जसरी साटो खोजेर साटामा दिने त्यस्तो चलन थियो नि पहिला। अब अहिले त ऊ साटो पनि छैन, केही पनि छैन। ऊ हुर्किया छन्, बाहिर गएका छन्, पढेका छन्। हामीले त अब क पनि चिन्न पाइएन। अहिलेको देख्दाखेरि र उठेरको सम्झँदाखेरि कस्तो पो हुन्छ नि। म भाग्य त भएकै हो, जति दुःख काटेर जति दुःख काटे पनि पाए पनि यो त कोही जाँदो रहन्छ। तर यस्तो अरूलाई यस्तो देखुला, नाति देखुला, बुहारी छ कति पो छ बुहारी, अनि त्यो देखुला भन्ने त छँदै थिएन मनमा।
सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्ता हुन्थ्यो तपाईँको बेला?
ए कुरा नगर्नु, केही पनि थियो हुँदैन थियो। उठेर केही टालै पाइन्न त, लाउने टालो नि पाइन्न त। बाहिर निक्लेर हुँदाखेरि त बल्ल खाइ भन्छन् नि, भन्छन् एक्लै रहो आनन्दै।
तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 623औं श्रृङ्खलामा आज हामीले 2005 सालमा बागलुङको लिउदामा जन्मेर 6 वर्षमा विवाह गरी रोबोटे पुग्नुभएकी 78 वर्षीय खगीसरा पौडेल आमासँग उहाँको जीवन भोगाइका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 5 सन्तान जन्माएर हाल 3 सन्तानकी आमाको जीवन भोगाई पनि नौलो नै रहेछ। बाल्य अवस्थामा बाआमाको काखमा हुर्कँदै गर्दा 6 वर्षमै विवाह भएर बुहारी भएपछि आमाले भोगेका गरेका देखेका कुराहरू मार्मिक रहेछन्। आफू स्यानी भएर जाँतोमा कोदो पिस्न सकिन भनेर श्रीमानले अर्को बिहे गरेको र त्यसपछि झन धेरै आफूले सङ्घर्ष गर्न परेको बताउने आमा मेरो छोरा र बुहारी जस्ता सबैका भइदिए बुढेसकालमा सबैका बाआमाले सुख पाउने थिए भनेर आफ्ना प्रति गर्व गर्ने आमाले पनि दुःखपछि सुख भोग्दैछु भनेर खुसीको जीवन हाल लामगादीमा व्यतीत गरिरहनु भएको रहेछ। अब लागौँ आमाका मनका कुरा तपाईँ समक्ष प्रस्तुत गर्नतर्फ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला अनि तपाईँको गाउँठाउँमा पनि बोलाउनुहोला, हामी आउनेछौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै।
भन्ने हो के अब यस्तो भएर बसेको 7-8 वर्षै भइसक्यो। छोराबुहारीलाई दुःख भयो, नाति देख्थिनँ कि बिहा, छोराको बिहा हुन्न कि भन्दा भन्दै बिहा भयो। नातिको आज 12 पढेको रिजल्ट आयो। कान्छा नातिले 7मा गयो, अहिले 7मा पढ्छ। त छोरालाई म त दुई परिवारको भएँ के अरे, दुई परिवारको हुँदाखेरि धेरै दुःख भयो, धेरै दुःख के सङ्कट। अनि यसलाई त मान्छे बनाउने हो भन्दै कसिँदै भन्दै कसिँदै गर्दा गर्दै गर्दा गर्दै छोरो त पेन्सन पाक्ने बेला भइसक्यो ल हेर्नु। म त केही पनि नदेखिकन मर्छु कि भन्दा भन्दै यस्तो भएर नि बाँच्न पर्ने रहेछ।
अहिले कति वर्ष कि हुनुभयो तपाईँ?
5 सालले गर्नु त।
5 सालले?
हजुर,
ए, 5 सालले भनेपछि 78 वर्ष हुनुभयो, 70 र 8।
70 र 8। हजुर,
अनि अहिले तपाईँले नियमित रूपमा औषधि खान पर्छ पर्दैन?
औषधि खाएछु।
के को खानुहुन्छ?
औषधि ल्याउँदैकाले नभएर इन्डियाको हेर्नुहुन्छ,
हेर्दिनँ अहिले।
धुलो दबाई पहेँलो छ, त्यही खाने हो।
अनि पेट भर्नलाई खानेकुरा के खानुहुन्छ नि?
भात एक ढाडु जति दही पनि खान्छु, तरकारी दाल भात।
त्यो भात चाहिँ तपाईँको बैंसमा खाने र अहिले खानेमा कति फरक आइछ नि?
फरक भएछ नि बाबु। उठेर त अब कहिले खाइयो, कहिले भोकै सुतियो, कहिले के भइयो। अहिले नियमित रूपले छोराबुहारीले खुवाछन्। उठेर त दुःखै दुःख, दुःखै दुःख, भारी बोक भारी बोक मेला हिँड। ल हेर्नुहोस् न, मैले सोचेको सबैलाई भन्दा मलाई धेरै दुःख भयो। दुई परिवार भयो, दुई परिवार भएपछि त दुःख धेरै भयो मलाई।
तपाईँको दुःख गरेको अहिले कुरा गरौँला। अहिले यो घर के गरेर बस्नुहुन्छ नि तपाईँ?
अचेल केही गर्न सक्दिनँ, यत्तिकै बस्ने, यत्तिकै बस्ने। यो बनाएको अहिले माथि गएर बस्नुसम्म भनेर बाहिर टाँड बनाएको छ फलामको। अनि यहाँ आएर बसेपछि म तल गएर लेकिन छैन,
कहिले कहिले लौरो टेकेर यताउता हिँड्नुहुन्छ कि हिँड्नुहुन्न?
हिँड्थेँ तल सम्झरी, यहाँ आएपछि यहाँ हिँड्छु, त्यता रेलिङ यता रेलिङ, यो लौरो छ।
कहिले कहिले आफ्ना उमेरका मान्छेसँग बस्ने गफ गर्ने चाँजो पाँचो मिल्छ कि मिल्दैन?
आउँछन् कहिले कहिले, कहिले कहिले आउँछन्, कहिले छोरा मान्छेहरू आउँछन्, कहिले आइमाईहरू आउँछन्, कहिले कता न आउँछन्।
त्यसरी आएर गफ गर्न पाउँदा कस्ता गफ गरेर बस्नुहुन्छ नि?
यस्तै दुःख सुखका क्या। पहिलाको सम्झँदाखेरि त खालि रुन मन लाउँछ बाबु, पहिलाको सम्झँदा। अब के भन्ने, जस्तो पनि भोगियो, जस्तो पनि गरियो, जस्तो पनि गरियो भनेर नराम्रो काम गरिएन, राम्रो कामलाई अब गर्नै पर्यो। छोरो पहिलाको छोरो खेर गयो, त्यहाँपछि 14 वर्ष छोरी खेर गई। अनि त्यहाँबाट पछि दुईटी छोरी छन्, बाबु यही एउटा छ, उतातिर 5 भाइ छन्, दुईटी छोरी छन् उता, मलाई दुईटी छोरी छन्, यो बाबु छ, दुईटा नाति भए।
तपाईँ जन्मेको कहाँ हो नि?
म जन्मेको उता लिउवा बरेङ भन्ने जान्नुहुन्छ,
कुन जिल्ला हो? बागलुङ हो कि पर्वत हो?
बागलुङ जिल्ला।
बागलुङ।
हजुर, बागलुङ जिल्ला।
ए, त्यहाँ त जन्मेको घर तपाईँ अलिअलि हुर्केर बुझ्ने हुँदा कस्तो घर थियो नि त्यो माइतको?
माटाको गाह्रो उथेरको खरको छानो थियो।
को को हुनुहुन्थ्यो नि त्यो घर?
त्यो घर बाबा आमा म दाजी र भाइ मात्र हुनुहुन्छ।
तपाईँका दिदीबहिनी दाजुभाइ कतिजना?
मेरा दिदीबहिनी एउटा भाइ एउटा दाजी, दुईटी बहिनी,
भनेपछि तपाईँको आमाको 4जना सन्तान, दुईटा छोरी दुईटा छोरा,
तिनवटा छोरी,
तिनवटा छोरी दुईटा छोरा।
दुईटा छोरा, एउटी बहिनी खेर गई, एउटा भाइ खेर गयो।
ए अहिले चाहिँ ए
परारै उहिले हुवा।
त्यो 5 जनालाई हुर्काउन तपाईँको बाले आमाले गरेको दुःख त्यो बेला के के देख्नुभयो नि?
ओहो, के के हो के के हो के के हो के के हो। दुःख त पहिला त धेरै दुःख के सबैलाई, तपाईँहरूलाई त थाहा छैन होला।
मैले अब तपाईँ जस्तै आमाका मुखबाट सुनी सुनी अलिअलि थाहा भएछ।
अब भैँसी पाल्ने एउटा, त्यो भैँसीलाई घाँस नपुगेर औँसेलुका कलिला काँडा, चुत्राका कलिला काँडा ल्याउनुहुन्थ्यो क्या बाले। अनि तपाईँका हातमा कस्ता काँडा बिज्या छन् नि बाबा, बिज्या छैनन्, यस्ता कलिला त बिज्दैनन् भन्नुहुन्थ्यो क्या बाले।
सानो हुँदा आमाले खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि तपाईँहरूलाई?
मकै, कोदाको पिठो, मकैको पिठो उथेर कहिले कहिले भात खान नि पाइन्थ्यो, अहिले चाहिँ भात खान उठेर पाइन्न त। त्यस्तै त्यस्तै हुन् दुःख।
सानो हुँदा कपडा कस्ता लाउनुहुन्थ्यो नि?
ए कुरै नहरम, कुरै नहरम, उठेर दुःख पाइयो। पछि पनि यहाँ काम गर्दाखेरि दुःख पाइयो कपडाले। अहिले छोराहरूले कपडा ल्याएर कुनै अटाएका छैनन्, जस्ता भने पनि निकाल्न पाइने, जस्ता भने। अब मर्ने बेला यो कपडा किन थोप्रिया छौ भन्छु, तपाईँले फेरि फेरि लाउने भनेर भन्छन् क्या दुइटैले। अब यस्तो दिन पनि आउने रहेछ, त्यस्तो दिन पनि काट्न पर्ने रहेछ। क्यारम
खेल्ने कुरा सानो हुँदा के खेल्नुहुन्थ्यो नि?
के खेल्ने हो र नि, भाइ हेर्न पर्ने, बहिनी हेर्न पर्ने। अनि त्यहाँबाट भाइलाई यसरी कोनाबाट यहाँ राखेर गोबर फाले है छोरी भन्नुहुन्थ्यो बाले आमाले। अनि त्यहाँबाट गोबर फाल्थेँ। अनि फेरि भाइ थुचुक्क लोट्ने हो कि अरू त के गर्ने हो र। अनि कहिले कहिले भात पकाउँदाखेरि भात पकाउँथेँ, अरू थोक नपकाउने, भात मात्रै पकाउने त्यस्तो।
तपाईँले सानैदेखि त त्यस्तो काम गर्नुभयो, अहिलेका नाति नातिना पनि देख्नुभएछ के अरे 10-12 वर्षकालाई भात खुवाइदिनु पर्छ, कपडा लगाइदिनु पर्छ, बोकेर स्कुल लानुपर्छ, यस्तो देख्दा कस्तो लाग्छ नि?
यही नातिलाई मैले ज्यान पनि अझै त्यस्तो छ। अब 12 पास घर शिशुबाट अहिलेसम्म फेल पनि भएन, यस्तो साइदो जन्मेको मैले देख्न पाउन्न भनेर जमला तरेको अरे, ए भगवान् भनेर जमला तरेको अरे। अनि त्यहाँबाट मैले त लाजै मानिनँ, म सधैँभरि यसै एक्लै बस्ने हो र भर्खर बिहा गरेको हो त्यसरी भने कि। अनि त्यहाँपछि यो बालख जन्मियो। जन्मिएपछि त यहाँ भुइँमा राखेर खुवाउँदाखेरि त खाँदै खान्न, खालि यसमा राखेर डुलाएर खुवाएर बचाएकी त ज्यानले। अनि शिशुबाट अहिलेसम्म यो एउटा विषयमा फेल नभइकन 12 पास आज भर्खर आएको क्या रिजल्ट पनि त यस्तो छ। ऊ कान्छो पनि उस्तै छ,
तपाईँले पढ्न पाउनुभयो पाउनु भएन नि?
पाइएन।
तपाईँका दाइ भाइहरूले पढ्नुभयो कि पढ्नु भएन नि?
भाइले अलिअलि पढेको, दाजुले पढ्नु भएन, बहिनीहरूले नि पढेका छैनन्। एउटी उहाँ गोरखपुर चनौटा छ, एउटी यता यहाँ पोखरा छ। बर थिए पोखरा गएछन् डाँडा।
आज यो उमेरमा तपाईँ र म तपाईँकै घर बसेर गफ गरेका छौँ।
हजुर
यो उमेरमा आफ्नो बाको आमाको कतिको याद आउँछ नि तपाईँलाई?
बेसरी आउँछ नि, बाबाआमाको त याद त आउँछ नि।
सबभन्दा बढी के कुरा याद आउँछ बा आमाको?
याद भन्ने कुरा त अब त्यो दुःखको समयमा पाल्नुभयो, हुर्काउनु भयो, अब बिसन्चो हुँदा नि खोजी गर्नुभयो, त्यही त्यही आउँछ।
बा आमाको याद अहिले तपाईँको मन खुसी भयो बेलामा बढी सम्झनुहुन्छ कि मन दुखेको बेलामा बढी सम्झनुहुन्छ बा आमालाई?
बाआमालाई जथेरसुकै सम्झिन्छ, जथेर नि सम्झिन्छ कि बिर्सिन्न। छोराछोरी गएका नि बिर्सिन्न, बाआमा नि बिर्सिन्न।
अलिअलि हुर्केपछि बा आमाको काममा कतिको हात बढाउन पाउनुभयो नि?
हात बढाउन त उथेरको चलन सानैमा बिहा गरे नि, सानैमा बिहा गरे। अनि अब बा आमालाई सघाउन त अब पाइएन भनौँ न।
कति वर्ष हो बिहा भएको?
ए कुरै नगरौँ, 6 वर्ष 6 वर्ष 5 वर्ष बिहा गर्थे नि उतिखेर। अनि फेरि त्यसै नदिने, अहिले जसरी साटो खोजेर साटामा दिने त्यस्तो चलन थियो नि पहिला। अब अहिले त ऊ साटो पनि छैन, केही पनि छैन, ऊ हुर्किया छन्, बाहिर गएका छन्, पढेका छन्। हामीले त अब क पनि चिन्न पाइएन, के गर्ने।
तपाईँ 6 वर्षकी हुँदा तपाईँको श्रीमान कति वर्ष हुनुहुन्थ्यो नि?
14 वर्षका अरे।
कसले मागेर कसरी विवाह भएछ?
हाम्रै भाइ भाइका जेठाबाले साटो गरेर बिहा गरेका, आफूले बिहा गर्ने अनि मलाई दिने, अनि आफूले बिहा गर्ने, उठेर साटाको चलन।
कसरी भएको थियो तपाईँको विवाह?
अब छ्या, सम्झँदा नि बैराग। अहिलेको देख्दाखेरि र उठेरको सम्झँदाखेरि कस्तो पो हुन्छ नि। छ्या।
तपाईँको बेलामा त राति बासा बसेर बिहा गर्ने चलन हुन्थ्यो।
रात्रि बिहा, अहिले दिनको बिहा छ।
तपाईँलाई त्यो तपाईँको बेलाको बिहाको चलन मनपर्छ कि आजभोलिको बिहा गर्ने चलन मनपर्छ?
आजभोलिको पर्छ अनि आजभोलिको परेर क्यारम उठेर आफूलाई त्यस्तो। अब त यहाँ कोट्लाको घर ती, यहाँ पसिना पसिना गनाएर यसो मुख हेर्नै नपाइने गनाएर त्यस्ता बोकेर ल्याउँथे, त्यस्ता बोकेर ल्याउँथे।
तपाईँले दुलै हुँदा कपडा के लाउनु भएको थियो नि?
खै के लगाइयो बिर्सियो, कस्ता लगाइयो कस्ता लगाइदिए बिर्सियो।
त्यो 6 वर्षकी बालकी बा आमाको काखमा खेल्दै हुर्काउँदै गरेको बेलामा को को मान्छेसँग पछि लाएर पठाइदिए, त्यो माइतीको आँगन छोडेर अरूसँग पछि लाएर जाँदा मन कस्तो भएको थियो नि?
त्यो हिजोआज जस्तो हुने रहन्छ के अरे उठेर केटारीको पाना है, केटारीको पानमा अब कस्तो भयो कस्तो भयो बिर्सियो। त्यही घरतीको कोट गनाएको सम्झन्छु अझै नि, अरू बिर्सिन्छु।
अनि बिहा भएको ठाउँ कहाँ हो तपाईँको श्रीमानको घर?
लिङ्वा, लिङ्वाबाट लिङ्वा माइत रोटे घर, उहाँको भन्ने चलन के गामको। ऊ यहाँ लामगादी र बनगौडा भन्दा जस्तो माइतको घर लिङ्वा, आफ्नो आफूलाई दिएको घर रोटे हुँदाखेरि अलिकति टाढै नै हो अलिकति।
को को रहेछन् तपाईँलाई लगेको घरमा त्यतिखेर?
ससुरा र नन्न अनि दुला अनि सासू रोगाएर विपत्तै भयो कि मेरो बिहा गरेपछि बितिन्, बिहा गरेपछि बितिन्। ससुराले जातिभित्ती माया गर्ने बाउले झैँ। अनि अब त्यो मरेपछि क्रिया गर्नुपर्ने रहेछ सासूको होइन। अनि त्यो केरासेरा भुटेर खाने, त्यो भात पकाएर खाने त मलाई त अब आउँदै नआउने भयो, जान्दै नजान्ने भयो। ससुराले केरा भुटेर दिने अनि ससुराले नै भात पकाएर दिने, यति खाने अनि फाल्ने, यति खाने अनि फाल्ने। थोरै दिनुहोस् ले मिठो मानिनन् खाइनन् भन्थे बाहिरका आएर। त्यस्तो उमेरमा बिहा गरेर अहिले छोराको पेन्सन पाक्ने बेला भयो। ल नाति जन्मेर 12 पास भयो। म भाग्य त भएकै हो। जति दुःख काटेर जति दुःख काटे पनि पाए पनि यो त कोही जाँदो रहन्छ। तर यस्तो अरूलाई यस्तो देखुला, नाति देखुला, बुहारी छ कति पो छ बुहारी, अनि त्यो देखुला भन्ने त छँदै थिएन मनमा।
अहिलेको यो झिलिमिली देख्दा मन कस्तो भयो नि?
अहिलेको झिलिमिली देख्दाखेरि त अब ढुक्कै मान्न परेन र।
धेरै आमाहरूले भन्नुहुन्छ मलाई अहिले अर्को जोनी पाए जस्तो भयो बाबु भन्नुहुन्छ, तपाईँलाई त्यस्तो भएको छै भएन?
नै अझ हुँदैछ होला नि, मलाई भएछ, अझ हुँदैछ होला नि। अब त्यो छोराले पेन्सन ल्याउन्जरी नमर्ने हो कि, नातिको बिहा आरन्जरी नमर्ने हो कि, छोरीको छोरो बिहा गर्ने भयो, नातिनी बिहा गरेर दिएको परारो अहिले पलाती जन्मियो छ।
6 वर्षकी बालकीले श्रीमानको घर आएर भोलिपल्ट बिहान उठेर सबभन्दा पहिलो काम के गर्नुभएको थियो सम्झनुहुन्छ?
अब सुत्या बेला नन्नले हरि यसमा उठा, यसमा समाएर उठाउने, पोत्न पर्ने नि उठेर, दैलो पोत्नु पर्ने, कसेर लाउनु पर्ने। ल हेर्नु,
दुराने कति दिनपछि जानुभएको थियो?
बिर्सेँ त बिर्सेँ, कति 3-4 दिनमा गइयो होला के रे
त्यो गएर बा आमालाई देख्दा मन कस्तो भएको थियो नि?
रोनी।
अलिअलि हुर्केर अलिअलि बुहारी हुँ भन्ने थाहा भएर काम गर्न सक्ने भएपछि राति कति बजे उठेर के के काम गर्नुहुन्थ्यो नि?
बाउभन्दा बढीका ससुरा, उठ उठ, ल उठ, अब उज्यालो भयो भन्नुहुन्थ्यो। ससुरा बाहिर सुत्नुहुन्थ्यो पटामा, म भित्र सुत्थेँ। ल उठ, हेर त छ्याङ्गै भयो उठ भन्नु। ससुराले जातिभित्ती माया गर्ने, बाउ र ससुरा एकै।
त्यो मानेमा पनि भाग्यमानी पर्नुभएछ तपाईँ, नत्र तपाईँको पालामा त
मेरा ससुरा त मैले त कहिल्यै पनि बिर्सन सक्दिनँ। म यहाँ आएपछि पनि 3 फेरा यहाँ आउनुभयो, सपना 3 फेरा आएर त ऊ ठेका दही बनाएर यत्रो कटौराभरि नौनि घिउ चुली लाएर छोडिदिने। अनि यहाँ त त्यहाँ कुना आँकाको बुटो थियो, आँकाको बुटो थियो। अनि त्यो आँका बुटा सिधै जानुहुन्छ, त्यो आँका बुटा गएपछि अनि त्यहाँबाट यो गरो यसरी छ क्या, अनि छेउमा पुग्नुहुन्छ, छेउमा पुगेर अनि त्यहाँबाट तेर्सै उता जानुहुन्छ। अनि मैले त यहाँबाट कहिले आउनुहुन्छ भन्छु क्या रे, अनि त बोल्नुहुन्न। यहाँ बस्न मन परेको त्यो आँका उता थियौँ, बस्छु म त भन्नुभएको। उहाँ पोखरा त यस्तो भर्याङ मुनि थान बनाएर राखेका रहेछन्। हिँड्ने भर्याङ यहाँ छ नि भर्याङ, त्यहाँ भर्याङ मुनि थान बनाइन्छ नि, हो त्यस्तो मन नपरेर मैले बस्ने ठाउँ पाइनँ, बस्ने ठाउँ त मैले यहाँ पाएँ भन्नुभएको। 3-4 फेर आउनुभएको यहाँ। अनि पोखरा के के कार्य गरेर उडाए। उडाएपछि त देख्न पाइँदो रहेछ, देख्नै नपाइने अचल त क्या।
नत्र अहिले मैले भने नि माया गर्ने ससुरा पाउनुभएको त्यसमा भाग्यमानी भने नि, नत्र तपाईँको पालामा त अरू जातको भन्दा पनि यो बाहुनहरूको सासु ससुरा भनेका रुखा, बुहारीलाई मान्छे नगर्ने, नोकर जस्तो व्यवहार गर्ने, खाना पनि फिटभरि नदिने, सुत्न पनि राम्रोसित नदिने, काम गरे पनि जस नदिने, त्यस्ता धेरै मैले आमाहरूको मुखबाट सुने।
हजुर, खाना नदिने नदिने नदिने
तपाईँले त्यो भोग्न परेन।
म परेन। मैले मेरा ससुरा छन्जेरी मैले केही दुःख भोग्न परेन। तर ससुरा बित्नुभयो। अनि त्यो पहिलाको बाबु पनि बित्यो, त्यो बाबुका पिरले ससुरा नि जानुभयो, मुटु खाने बिमार थियो। अनि त्यहाँबाट त्यत्तिकै लौ पोखरा लौ के भयो के भयो, उहाँ भैँसी मरे, उहाँ के भयो, बुढाले हो भनेर अनि थान बनाएर राखे। थान बनाएर राखेको ठाउँ मन परेन। यहाँ म यहाँ माइतको आडामा आएको, उनीहरू त उहाँ पोखरा बिरौटा हो। अनि मलाई उहाँ बस्ने इच्छा मनै भएन। जातिभित्ती पनपक्ष लासी र हेला अरेपछि मन दुख्छ। मेरो भाइ गएर कान्छा छोरो गएर लिएर आएको, उहाँको जग्गा इतिगिति दिएको, त्यही बेचेर ल्याएर यहाँ राखेको। अनि यहीँ छोराले यस्तो घर बनायो, पहिला उता माटा घर बनाएर बस्यो, अनि अहिले यस्तो घर बनाएको। अब गाई पाले, पहिला मैले भैँसी पालेँ, अनि हेराउन गएको, गाईले दिन्छन्, भैँसीले त अलि झाद्रै दिन्न तपाईँलाई भनेर भैँसी बेचेर गाई ल्याइयो। गाई ल्याएको 3-4 महिनापछि यो नाति जन्मियो।
कति भयो यहाँ आएको?
यहाँ आएको 55मा 55 सालमा आइयो कि 53 साल, अब त्यही 2 सालमा आएको।
भनेपछि गाउँमा कतिको दुःख गर्दा पर्यो तपाईँलाई?
गाउँमा नि दुःख गर्नु पर्यो, यहाँ आएर नि भरि सबै दुःख गर्नु पर्यो। यो छोरालाई बनाउँछु भनेर कसैको आधार भएन, केही भएन होइन। अनि त्यहाँबाट यसलाई त मान्छे त बनाउनै पर्यो भनेको छ, गिटी बोक्यो छ, बालुवा बोक्यो छ, ढुङ्गा बोक्यो छ, मेलो हेरेको छ, भकारामा भैँसी छ, त्यसलाई खानाको टाइम मिल्दैन, भित्र खाने खर्च छैन। ल हेर्नुहोस् न दुःख। तर भोग्न त जति पनि भोग्न पर्ने क्या,
त्यो दुःख बजारमा आएपछि, समूह ठाउँमा आएपछि धेरै भोग्नु पर्यो कि गाउँमा धेरै भोग्नु पर्यो?
गाउँमा पनि भोग्नै पर्यो, यहाँ आएपछि नि झन् धेरै भोग्न पर्यो।
गाउँमा दुःख के थियो?
सबै आफूले बेचेर ल्याएर यति दुईवटा फोटा छोडेका। अब त्यस यहाँ फेरि बाँदर लाउने हजुर, अनि त त्यो बाँदर कुरेर बस्ने कि बाहिर जाने, त्यस्तो थियो। के गर्ने, 6 पास हुँ भएर अनि यहाँ ल्याएर 7मा भर्ना गरेकी त्यहाँ भन्ने यो बाबुलाई।
त्यो बुहारी हुँदा राति कति बजे उठ्नुहुन्थ्यो तपाईँ?
उठ्न त पहिला त उठिन्थ्यो 5 बजे 4 बजे, पछि एक्लै भएपछि त जथेर उठ्यो, राति उठ्यो नि आफ्नै खुसी, उज्यालो भएपछि उठ्यो नि आफ्नै खुसी, आज यति गर्ने हो, आज यति गर्ने हो भन्ने मनमा छँदैछ। अनि अड्कलो उठ्यो।
श्रीमानले अर्को बिहा किन गर्नुभयो रहेछ?
म सानी भएर ठुली बिहा गरेका।
भन्नाले तपाईँको सन्तान नहुँदै हो बिहा गरेको?
नहुँदै हो,
अनि उहाँ गाउँमा सँगै बस्नुभयो?
सँगै बस्नु पऱ्यो नि, बसियो, सँगै बसियो। अब उसलाई नि छोराछोरी जन्मे, मलाई नि खेर गए पनि जन्मे, अब पछि खेर नजानी पनि जन्मे। ठुली छोरी माइली छोरी खेर गई। पहिलाको छोरो म 20 वर्षकी हुँदाखेरि जन्मियो र त त्यो पनि त दिनदिनै झापट लाउने र गोबर र मान्छे बनाएर जोख्दाखेरि पनि भएन त बालक गयो। ससुराले त्यति मात्रै गर्नुभयो, के गर्नु, हेराउने मान्छे फुक्ने मान्छे
तपाईँले भन्नुभयो नि ससुराले त्यति धेरै माया गर्नुहुन्थ्यो, आड भरोसा आधार थियो भन्नुभयो। त्यस्तो हुँदाहुँदै तपाईँको श्रीमानले अर्को बिहा गर्दा छोरालाई नगर भनेर सल्लाह दिनुभन्छ?
कोदो पिस्न सकिएन यो सानी भाइ भनेर बिहा गरेका। उथेरका चलन के हुन् के हुन्, उथेर कोदो पिसेर आटो दलेर खाने चलन, अनि अब कोदो पिस्न सकिएन भनेर बिहा गरेको रे। ऊ जसरी पनि उही सके नि नसके नि मैले गर्नुपर्ने
अहिले हुनुहुन्छ हुनुहुन्न साउता बहिनी?
छ। छ उही पखरा बिरौटा हो,
तपाईँको बिहा भएको कति वर्षपछि हो श्रीमानले अर्को बिहा गर्नुभएको?
त्यो त बिर्सेँ।
तपाईँलाई श्रीमानको बिहा भएको थाहा थियो थाहा थिएन बिहा हुँदैछ भन्ने?
म माइत गएको थिएँ, अनि त्यहाँ घर लौ बिहा गरे अरे भनेर बाआमाले कताबाट थाहा पाउनुभएछ। अनि बाआमाले कुरा गर्दाखेरि सुने कि
मन कस्तो भएको थियो नि?
उठेर केटारीमा त कस्तो हुने रहेछ र, कस्तै नि भएन केटारीमा त। कति 10-11 वर्ष कि भयो होला के र, अब त्यो दिन के थाहा, अब बिहा गरून् कि नगरून् कि हो कि होइन कि के हो कसो हो, यो मना लिने अहिले जसरी लिने उनै थिएन, बुद्धि नै
केटी केटी नै भइयो।
केटाकेटी नै भइयो।
छोराछोरी कतिवटा जन्माउनु भयो?
मैले दुईवटा खेर गएँ, तिनवटा खान।
5वटा जन्माउनु भयो, अहिले 3टा हुनुहुन्छ।
हजुर।
त्यो 5वटा सन्तान जन्माउँदा तपाईँको पेटमा बच्चा हुँदा म दुई जुकी छु भनेर सुखले बस्ने दिन आए कि आएनन्?
आएन आएन त्यसरी त।
के के गर्नुहुन्थ्यो त्यो बेला?
अब मोल बोक्ने, मकै छर्ने, मेलो हिँड्ने, ती मोल बोकेका परमा तिर्ने, घर आउने, उठेरको चलन, आटो दल्ने, कोदो पिस्ने, पकाउने, पकाउन खान पऱ्यो, ती भाँडा माझ्न पऱ्यो, मेला हिँड्न पऱ्यो। भगारातिर त ससुराले गर्नुहुन्थ्यो।
सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्ता हुन्थ्यो तपाईँको बेला?
ए कुरा नगर्नु, केही पनि थियो हुँदैन थियो।
उथेर केही टालै पाइन्न त, लाउने टालो नि पाइन्न त।
अनि सुत्केरी हुँदा खानेकुरा के खानुहुन्थ्यो नि?
खाना त भात पकाएर दिने बिहान बेलुका, दिउँसो कोदाको पुवा खुवाएर दिने, त्यस्तै त्यस्तै हो।
अनि न्वारन गरेपछि पानी छोसी काम गर्न कति दिनदेखि त थाल्नुभएको थियो नि?
उठेर त पानी छुन त 20-22 दिन 25 दिनमा छुवाउँथे। पानी नछुन्जेरी त जात्रै त्यस्तो काम त गरिएन। हो यो पिर कहाँ बसेर यो गोबर यसमा उठाइदिन सक्छौ भन्नुहुन्थ्यो ससुराले। त्यही पुच्छरले आँखा हाल्ला नि भन्नुहुन्थ्यो, भैँसीले पुच्छर चलाउँदाखेरि। दुध दुहुने फेरि 7 महिना 8 महिना त दुध त कति खाने हो खाएसँग खुवाउँथे।
तपाईँले सुत्केरी हुँदा त्यो भोग्नुभयो, अहिलेका छोरी बुहारीहरूले पाएको सुख पनि आफ्नै आँखाले देख्नुभएछ।
हो त नि।
अहिले पेटमा बच्चा बसी काम गर्दैनन्, सुत्केरी हुँदा पनि त्यो थोत्रा थाउना थोत्रा गुन्द्रिया सुत्दैनन्, अरू बेलाभन्दा झन् राम्रो बिस्तारा चाहिन्छ, खानेकुरा पनि जे भन्यो त्यही उनीहरूका बिस्तारा टकार्न पर्छ। त्यो सुत्केरीलाई चिल्लो लाउने, बच्चालाई चिल्लो लाउने, स्याहार सुसार अरूले गरिदिन पर्छ। न्वारन गरेपछि पानी छोसी नि 6 महिना वर्षदेखि सिन्को पनि भाँच्दैनन्। यस्तो देख्दा कस्तो लाग्छ नि?
हाम्रा बुहारीले त त्यस्तो त अरिन भयो।
तपाईँकाले नगरे नि अहिले हाम्रो समाजमा, यो तपाईँको घरको कुरा गरेको होइन, हाम्रो समाजमा यस्तो प्रकारको छ भनेको।
छ न त, भए पनि हाम्रा छोरी बुहारीले लाई अर्काले सुसार अर्न नि परेन। मैले बुहारीलाई सुसार अरिन भन्दा अलिअलि पकाएर खान दिएँ, बाल्खा घसेँ, त्यही हो, नत्र केही गर्नु परेन।
यी अहिलेकाले सुख पाएको देखेर म किन छिटो जन्मेछु, अलि ढिलो जन्मे भए त यो सुख मैले नै भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ आउँदैन?
अब त्यो सम्झेर कहाँ भयो त नि, सोच त आउँछ आउन त। अब त्यो आफूलाई परिहालेपछि र गरिहालेपछि अब त्यो सम्झेर त कहाँ भयो, भएन नि, भएन नि त्यसरी त।
अनि अर्को कुरा, अहिले त्यो सुत्केरी हुँदा बार्ने चलन हराइसक्यो, बाहिर निस्किया बेला बार्ने चलन हराइसक्यो, यस्तो देख्दा कस्तो लाग्छ नि?
बार्न त
फेरि तपाईँको घरको कुरा होइन कि अहिले हाम्रो समाजमा प्राय बार्दैनन् क्या यस्ता कुराहरू।
हाम्रा त अझै त बारे छन् बुहारीले पनि छोरीले नि।
होइन, अरूले यसरी बार्न छोडेर देख्दा कस्तो लाग्छ?
घिन लाउँछ, घिन लाउँछ। घिन कसरी लाउँछ भन्दा आफूले ती त्यो बाहिर निक्लेको बेला लगाएका कपडा पनि छुट्टै, 3 दिनका दिन 4 दिनका दिन अम्केसी छुट्टै पोको पारेर राखियो, छुट्टै गुन्द्री पनि कपडा पनि छुट्टै राखियो। अहिले त्यति जात्रै राख्दैनन्, त्यही हो। अहिले अब यहाँ सुतेपछि यो उपल्लो झिकेर धुन्छन्, अलग्ग राख्दैनन् त्यही। अब यसो अरे भन्न नि भएन, यस्तो गर्ने होइन भन्न भएन। हामीले यसो गरेको भन्छु म कहिले कहिले, तपाईँहरूका पालामा गर्नु हो क्या, हाम्रा पालामा गरिएन भन्छन्। त्यस्तो
तपाईँको बेलाका आमाहरू शरीर ढाकेर कपडा लाउनुहुन्छ, अहिलेका छोरी बुहारीहरू शरीर देखाएर कपडा लाउँछन्, यस्तो देख्दा कस्तो लाग्छ नि?
शीतलो चाहिएर लायौँ भन्छन्, के भन्ने, जहाँ लाउँछन् जहाँ लाउँछन्, यहाँ टी सर्टहरू लाउँछन् अनि हिँड्छन्। भएन कि भएन, यस्तो त भएन भन्छु मैले बुहारीलाई। अनि फेरि अचल त अब साडी पोका पार्दै लाउँछ यो के रे, अनि कोट लाएर हिँड्छ। मैले देख्ने के हो यस्तो त भएन भन्छु, आमा पनि कराइराख्नुहुन्छ भनेर फेरि फर्केर आएर लाउँछ। मन्थलीको पूजा थियो आज, त्यो पूजा गरेर आउँछु भनेर गयो कि कथेर आउँछ।
ए बुहारी। ए
बाबु बिहानै गएर आएर स्कुल गयो, बुहारी म पूजा गरेर आउँछु भनेर गयो कि कथेर आउँछ।
तपाईँको बेलामा सासूहरूले बुहारीलाई हेप्थे अरे, अहिले बुहारीले सासू हेप्छन् अरे, तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन? फेरि तपाईँको घरको कुरा होइन कि हाम्रो समाजमा यस्तो भइछ अरे क्या अहिले।
भएछ अब लेखै राख्दैनन्, लेखो नराखेपछि के गर्ने हो र? मलाई त त्यस्तो छैन, मलाई त्यस्तो छैन।
मलाई खाना नदिइकन खाना पनि खाँदिनँ। बिहान पनि चिया पानी पहिला मैलाई हो, दिउँसरी मैलाई, बेलुका पनि मैलाई भाउ लाएर ल्याएपछि अनि त्यहाँबाट बल्ल आफूहरूले खान्छन्। मलाई त्यस्तो छैन।
अनि तपाईँको बेलामा श्रीमानहरूले श्रीमतीलाई हेप्थे अरे, अहिले श्रीमतीले श्रीमान हेप्छन् अरे, तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
किन यसो गर्दा भन्ने त लाउँछ नि, हामीलाई त हेप्न त पाइएन, पाइएन। तर हेला भइयो कि के भइयो के भइयो, तर त्यो त बोक्न मन नलाएर म यहाँ आएको।
अहिले समग्रमा छोरा मान्छे धेरै बिग्रिए जस्तो लाग्छ कि छोरी मान्छे बिग्रिए जस्तो लाग्छ तपाईँलाई?
छोरा मान्छे पनि उस्तै हुन्, आइमाई पनि उस्तै हुन्, सबै बरम्बर हुन्। अब कसलाई के भन्ने, त्यसलाई भन्ने कि यसलाई भन्ने कि यसलाई भन्ने, आफू नबोलिएपछि आनन्दै
मलाई भन्नुहुन्छ क्या तपाईँ जस्तै आमाहरूले, हामी बाउआमाले हामीलाई जल्लाइदिए, जस्ता घरमा दिए, दुःख गरेर खाइयो, बच्चा हुर्काइयो, त्यही श्रीमान त्यही घर भनेर माटो कोरेर बसियो, अहिले यो उमेरसम्म हाँसी खुसी भएरै बसिया छ भन्नुहुन्छ।
बसियो।
अहिले छिप्पिएपछि आफै आफै रोजेर बिहा गर्छन्, आफै आफै खोजेर बिहा गर्छन्, मन परेन भने एक दुई महिनामै डिभोर्स गर्छन्। यस्तो देख्दा कस्तो लाग्छ नि?
बैराग लाउने, बैराग लाउने। छ्या, हामी त जस्तालाई दिए उस्तैलाई कुरेर बसियो। त्यति कुट्ने गाली गर्ने त्यस्तो त भएन। नभए पनि अब श्रीमानले त सरे पनि भनेर म त श्रीमानलाई नि केही भनिनँ, पापै बोल्ने हो भनेर यतिकति औँसा दिएको बेचेर ल्याएँ। उनीहरूले उहाँ आइज भनेको थिए, छोराहरूले पनि बुढाले पनि। तल कान्छा भएको छोरो छ मेरो, कान्छा भएको छोराले अनि यहाँ म नआउँदा यो जग्गा अटिट रहेछ। अनि त्यहाँबाट आएपछि पास गरियो।
जीवनमा रुन पर्यो कि परेन?
रुन त अब छोराछोरी जाने, त्यस्ता बाउभन्दा बढीका ससुरा जाने, अनि
यो आफ्ना मान्छे खेर जाँदाखेरि भन्दा आफूलाई दुःख परेर रुन पर्यो परेन?
कति रोइयो कति रोइयो,
कहाँ बसेर रुनुहुन्थ्यो?
कहाँ बसेर रुने। बिस्तारै बाहिर निक्लेर रुँदाखेरि त बल्ल खाइ भन्छन् भन्छन्, एक्लै रो आनन्दै।
कहिले कहिले त्यो मनको पीडा पखाल्न मेलापात घाँस दाउरा गर्न जाँदा, जङ्गल जाँदा विरहका गीत गाएर मन पखाल्नु भए पखाल्नु भएन?
पखालियो होला नि,
कस्ता गीत गाउनुहुन्थ्यो?
के गाउने र। मना पिरै मात्रै भएपछि त त्यति गीत पनि आएन मलाई त, आएन। अब यो मनलाई हर्षा बरु अहिले छ, कहिले पनि भएन। अनि त्यो अर्कामा खिच्दै रोएर के हुन्छ र भनेर म रोइनँ।
यो जीवनभरिमा सबभन्दा मन दुखेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ? सबभन्दा मन दुखेको एउटा दिन।
एउटा दिन त्यो छोरो जन्मेर जाँदाखेरि र ससुरा जाँदाखेरि बाबाआमा जाँदाखेरि
दुखी हुनु। अनि सबभन्दा खुसी भएको दिन सम्झन पर्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
खुसी भएको दिन, खुसी भएको दिन यो छोरो जन्मेर हुर्काएँ पढाएँ, धेरै दुःख गरेर पढाएँ। अनि यसको बिहा गरेर ल्याएपछि यो नाति जन्मेपछि बल्ल खुसी भएँ म।
अहिले राति सुतेको बेलामा निन्द्रा लागेन भने के सोचेर बस्नुहुन्छ नि?
के सोच्ने हो, निद त कहिले त लाउँछ कहिले त लाउँदै लाउन्न,
आफूले हिजो गरेका कर्महरू त्यो निन्द्रा नलागेको बेलामा कतिको सम्झनुहुन्छ नि?
सम्झिन्छ अलिअलि। आफूले अब के के गर्न सकियो उही उही सम्झिन्छ। अब वर्ष दिन एक वर्षमा नारायणको पूजा लगाएको सम्झिन्छ। अब यहाँ आएपछि भान्जाहरूको हातमा गाई दिन पाइन्न होइन, टाढा टाढा हुन्छ, गाई लैजा भन्न सुहाउँदैन। उहाँ यता आउने बेलामा पूजा लाएर दुईवटा बाछी ल्याएर दुईवटा भान्जा बोलाएर दुईवटाको हातमा बाछी दिएर अनि हिँडेकी के म। यहाँ आसी दिन त पाइएन, उही पैसा यसरी लतारेर दिने हो। र उहाँ दिएपछि त घर लए, पाले, ब्याए, दुध खाए, उनीहरूले नि खाए, अनि आफूले नि खान पाइयो, होइन त? त्यसो हो।
तपाईँ छोरी पनि हुनुभयो, बुहारी पनि हुनुभयो, आमा पनि हुनुभयो, सासू पनि हुनुभयो, हजुरआमा पनि हुनुभयो। सबभन्दा दुखी जीवन कुन रहेछ नि?
दुखी जीवन पहिल्यैको,
बुहारी हुँदाखेरिको कि?
पहिल्यै एक्लै हुँदाखेरि हो। छोराको बिहा नगर्दै छोरीहरू दिएपछि अनि त एक्लो भइयो, एउटा बालख स्कुल पठाउने हो, कतिखेर आउँछ, यहाँ कामहरू राख्नु पर्यो, त्यही हो सम्झने।
अनि सबभन्दा सुखी जीवन कुन रहेछ नि?
सुखी जीवन त अहिले भयो के नि, आफूलाई बिमार लाएर पो यस्तो भयो, यस्तो बिमार नलाएर अलिअलि दुखन्जरी त पकाइदिन्थेँ, दिउँसो खाजा बनाइदिन्थेँ, अब बेलुका यिनीहरू आउँदाखेरि पकाउँथेँ, अब भैँसी दुहुन्थेँ, भगाएर फाल्ने, घाँस हाल्ने, सबै कुरा अरिन्थ्यो नि। अहिले त थुपुक्क यसरी बसेको छ, यति ल्याइदिएछन्, खाएछ, थुपुक्क बसेको छ।
अब इच्छा के छ नि तपाईँको?
इच्छा अब खै के छ भनौँ, केही छैन। अब
अब यस्तो देख्न पाए, यस्तो भोग्न पाए, यस्तो भइदिए भन्ने केही छैन?
यस्तो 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 भोगेर यस्तो यस्तोमा आएँ भन्ने हुन्छ, त्यो त भइहाल्छ। जस्तो पनि भोगियो, जस्ता पनि बसियो, जस्तो मिठो नि खाइयो, नमिठो नि खाइयो, भोकै पनि सुतियो। अहिले त अब दिउँसो के खान्छस्, बेलुका के खान्छस् भनी भनी खुवाछन्, मिठो भएसँग मिठो नभए नखाने।
यो जीवन के रहेछ?
के रहेछ के रहेछ त, अब जति सम्पत्ति कमाए पनि लैजाउँला छैन, छ त। यो नि छोडेर जाने हो, यो पनि छोडेर जाने हो,
नाङ्गै आएको नाङ्गै जाने हो।
नाङ्गै जाने हो। उही एक मुठी परानी हेर्दा हेर्दै खरानी भन्दा जस्तो त्यही हो, अरू के हो र नि। अब उही यिनै यिनै घर भएका बेलामा परान गए र यहाँ थिमको ऊ छ, तातै जान पाए त्यही, अब केही छैन।
अहिले मन कतिको खुसी छ नि तपाईँको?
कहिले कहिले त खुसी हुन्छ, कहिले कहिले त एकदम रुन मन लाग्छ नि।
किन रुन मन लाग्छ अहिले?
के के सम्झिन्छ सम्झिन्छ, दुःख दुःख सम्झिन्छ अनि रुन मन लाग्छ।
हुन्छ त नि आमा, तपाईँका कुरा आमा छोरा एकछिन बसेर गफ गरेर त के सकिन्थ्यो? तपाईँ र म त 2-3 दिन सँगै बस्यौँ भने पनि गफ त आइरहेको छन्।
आइरहेको छ,
त्यही मध्येमा केही केही कुरा कोट्याउने मात्रै प्रयास गरेँ मैले।
हुन्छ,
तपाईँलाई भेट्न पाएँ, कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो। तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि?
राम्रो लाग्यो,
खुसी छु भन्नुभएको छ, खुसी हुनुहोला। आमाको स्वास्थ्य पनि राम्रो होस्, म भगवान्सँग कामना गर्छु। आमाले पनि मलाई आशीर्वाद दिएर बिदा गरिदिनुहोस् न।
आशीर्वाद। अनि यति हो कुरा,
अरू के गरौँ?
अब सकिए।
ल त्यसो भए छोड्छु त नि, नमस्ते।